खसेर एउटा ठुला प्रत्यक्ष लाइभ देखेका थियौँ ढुङ्गा खसेको, तर गाडीमै आएर बज्रियो र यस गाडीभित्र भएका यात्रुहरूलाई चाहिँ केही भएको छैन। यो गाडी चाहिँ सिट भैरवस्थानको लागि हिँडेको थियो। यो गाडी माथि यसरी ढुङ्गा झरेर झरेको छ। गाडी त खतम भएको छ नि, मान्छेलाई केही भएको छैन। ढुङ्गा नफाला माधव, त्यहीँ राख ढुङ्गा। यो गाडी भर्खरै 15 मिनट पहिलाको कुरा हो। ढुङ्गा कहाँ राख्यौ? तर मान्छेलाई चाहिँ केही भएको छैन, भगवान्ले गर्दाखेरि मान्छेलाई केही भइरहेको छैन।
हल्का बस्नु क्या, केही हुन्न, हामी छौँ त।
किन बस्नु पर्यो? किन बस्नु पर्यो?